अहिले हामी यसरी बसेर अनसन बसेर हामीले एसपीयुको भाइहरूको उयसले गर्दाखेरि हामीले कहाँ कहाँ जानुपर्ने, कहाँ कहाँ बोल्नुपर्ने सबतिर गएर हाम्रो यो पैसा यसरी हासिल गरेको छौँ। र पनि अझै हामीलाई के अरे बुढेसकालमा खाने पिएफ त यत्रो पुगेको छ। हाम्रो खर्च जति बेला हामी अफिसमा गएर चिच्यायौँ कालियौँ भने खर्च हाल्थ्यो, तर त्यो स्टाफहरू 6 महिनाको तलब हुँदाखेरि त नेताहरू खै चुप लागेर बस्नु भएको थियो। कहिले यसरी हाल्छ हाल्छ, हाल्छ, यो हप्ता हाल्छ, यो हप्ता हाल्यो भने कतिको हाल्थ्यो? 3 नम्बरको हाल्थ्यो कि 2 नम्बरको हाल्थ्यो? काम गर्ने त सबै एउटै गार्डनमा हो नि, गाडी धुरामा त होइन नि त, त्यसरी छुट्टै छुट्टै हाल्थ्यो। अनि र पनि हामीले त्यसको लागि पनि साहेबलाई कमानमै आउँदा पनि चिच्चाएर कराउँदा गर्नु पर्थ्यो। अन्त खोइ त हुनुहुन्थ्यो त ठुला ठुला नेताहरू, उहाँहरूले मागिदिनु भएन त, उहाँहरूले त्यो मालिकबाट खोसेर हामीलाई दिलाउनु भएन त। हाम्रो पसिनाको हामी घारी नभनी साप नभनी बाघ नभनी गरेको काम गरेको पैसाको लागि कराई चिच्चाइ रुनु पर्ने। कतिजना बिमारीहरू त रुनु पर्दैन, दबाई खाने पैसा हुँदैन, हस्पिटलमा गयो पैसा तेल हाल्नुपर्छ, यस्तो अवस्था, दबाई आफ्नो पैसाले किनेर खानु पर्यो, यो हस्पिटलमा केहीको दबाई पानी छैन। त्यसको लागि पनि त यहाँनिर त उहिलेदेखिको बसेको दाजुभाइ जान्ने नेता सबै यहीँको नेपाली दाजुभाइ, यहीँ जन्मेको यहीँ हुर्केको भन्नुहुन्छ, अरू जनाइदिने सिकाइदिनेलाई बाहिरबाट आएको भन्नुहुन्छ। खोइ त तपाईँहरूले त्यत्रो त्यत्रो खोजिदिएको। हामीलाई एउटा गाडीमा 500 रुपियाँ पैसा छैन भने, हामी कमानमा बिमार भयौँ भने, हाम्रो कमरमा पैसा छैन भने सापट्टि मागेर को कसकोबाट हुन्छ त्यसो गरेर जानुपर्छ। त्यस्तो अवस्था हुँदाखेरि पनि तपाईँहरूले नबोलिदिनु भयो, न खोजिदिनु भयो, तर यहाँनिर आएर हामीलाई बोलिदिएर खोजिदिएर साथ दिएर यहाँ लाने न हामीले पिएफ अफिस देखेको थियौँ त दिदीबहिनी हो, न कुनै जग्गा यस्तोमा हाम्रो उयो हुन्छ भनेर थाहा थियो। तर अहिले यो एसपीयुको भाइहरू आएर हामीलाई कहाँ कहाँ चाहिँ लगेर, अहिले हामी अनपढ त छौँ नि, तर बोल्नु सक्छौँ नि त, यसरी यस्तो हुँदो रहेछ, यसरी यस्तो हुँदो रहेछ भनेर सब हामीलाई थाहा भएको छ। तपाईँहरू जतिजना पनि अफवाह फैलाउनुहुन्छ नि, तपाईँहरूलाई लाज हुनुपर्ने, किनभने अफवाह फैलाउँदै बस्दै पनि तपाईँहरूको पैसा पस्यो त। एकैचोटि 3 महिनाको तलब थाप्नु भएको थियो कहिले? थाप्नु भएको थिएन त। अन्त चेप चेपमा बसेर त्यस्तो कुराहरू अफवाहहरू नफैलाउनु। यहाँ हामी पिएफको लागि बसेको, जबसम्म पिएफ पाउँदैन नि, पिएफ हाम्रो क्लियर हुँदैन, तबसम्म हामी अनसनमै बस्छौँ, मर्नु पनि तयारी छौँ। तर त्यो अफवाह फैलाउने दाजुभाइहरू चाहिँ कान खोलेर सुन, हाम्रो सायद पिएफ पछि गयो भने पनि हामी काम गर्दिनौँ होइन, हामी काम गर्छौँ, तर अफवाह फैलाउनेहरू पनि मेलामा गएर हामी सँगसँगै सिक्कल बोकेर कति दिन लाग्छ सफा गर्नु यो कमान, त्यसरी नै सबले सफा गरेन भने कसले खाँदा रहेछ हाजिरा, त्यो हामी पनि हेर्छौँ। अब चाहिँ अगाडि त बाटोमा बसेर फोटो खिचेर खाएको हामीले देखेको, नुइया यहाँ आयो बाटोमा बैदारलेसँग फोटो खिच्यो, हाजिरा लायो, कहाँ कहाँ पुग्नु हुन्थ्यो। हामी चाहिँ यहाँनिर गाडीमा कसरी खट्थ्यौँ। अब चाहिँ त्यस्तो चल्दैन। अब चाहिँ यो आमाहरू सब पहिला त निन्द्रामा थियौँ, तर अहिले चाहिँ हामी जागेको छौँ। कसैले त्यस्तो गर्नु पाउँदैन। पर्सि भाइ हाम्रो यो क्लियर पिएफ चाहिँ क्लियर भयो भने हामी काम गर्नु राजी छौँ, तर तिमीहरूलाई पनि काम गराउने चाहिँ पार्छौँ, गाडीमा हिँड्ने चाहिँ पार्छौँ।